हाम्रो रामशाह, हाम्रो प्राचीन ऐतिहासिक राजा रामशाहको हामीले इतिहासमा पढ्नुपर्छ। उहाँ हाम्रो यो मानापाथीको चलन चलाउने पनि हाम्रो उहाँ नै हुनुहुन्छ। उहाँले न्याय नपाए गोर्खा जानु भन्ने उक्तिलाई उहाँले साकार गर्दै रामशाहको यो विभूति यो गोर्खामा हजुरहरूले दिव्य अति रमणीय, यस्तो रमणीय छ। हजुरहरूले यो रमणीय दृश्यको अवलोकन गर्न सक्नुहुन्छ। यो सबै प्रतीक हामी यो गोर्खाको एक एक भिडियोलाई हजुरहरूले हेर्दै जानुहोला। हजुरहरू एकपटक चाहिँ यहाँ आएर हाम्रा यी राष्ट्रिय विभूति नै हाम्रा पृथ्वीनारायण शाहको जन्मस्थल, उद्गमस्थल हो शाहवंशीयको दर्शन गर्न हजुरहरूलाई सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ गार्गी चन्द्रको चौलागाई, युट्युब च्यानलबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यहाँ हाम्रो यहाँ हामी यति टोली चाहिँ यहाँ यो रामशाह चौतारा भन्ने पनि पख्न है एकैछिन है, यहाँ यस्तो छ।
उक्लिने बेला यो
म अब यसो नहोला, अब म
फोटो फोटो एकछिन एकछिन कति लाउनु।
हामी यसरी जाँदैछौँ। यो भिडियो चट्टानै चट्टान यो भरिएको यो भिडियोमा हामी यसरी
छ कि छैन अब कुमार
यति रमाइलो, यति रमाइलो यो ठाउँको हजुरहरूले यसरी दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्ता यस्ता अद्भुत हाम्रो देशमा पनि यति सुन्दर, यति रमणीय, यति प्राकृतिक छटा हाम्रो नेपाल भरिपूर्णभरिको एउटा देश छ। अति सुन्दर हरियाली वन जङ्गलको हिसाबले होस्, अति दिव्य छ यो। हजुरहरूले एकपटक आएर एक घुम्नै पर्ने ठाउँ छ। सबैजना आउनुहोला। पारी हाम्रो रामशाहको शालिग यसरी यो उकालो सिँढी छ। हामी पैदल यात्रामा गोर्खाको दरबारको दर्शन गर्दै हेर्दै हामी पैदल यात्रीहरू
रामशाहको डाँडा आइयो।
र रामशाहको डाँडामा आइयो।
ब्याट्री स्याट्री सकेर अहिले
छ जति छ फेरि चार्ज गर्न पाइन्छ।
धेरै पो बाँकी छ।
छ फेरि छ।
सङ्ग्रहालय जङ्गल खिचेर के गर्नु ब्याट्री सक्नु।
ल।